नमस्कार। आज म अरुन्धती रोयको यो Mother Mary Comes to Me किताबको बारेमा थोरै परिचर्चा गर्न गइरहेको छु। मूलत यो किताब अरुन्धती रोय, जो भारतकी प्रसिद्ध समकालीन लेखिका हुन् र उनका आयामहरू धेरै छन्, ऊ बहुमुखी आयामहरू देखिन्छन्। खास गरेर उनले बुकर पुरस्कार जितिसकेपछि The God of Small Things भन्ने उनको कृतिलाई बुकर पुरस्कार प्रदान भएको थियो 1997मा। र त्यसपछि चाहिँ उनको यो साहित्यिक ख्यातिले एउटा विश्वव्यापी रूपमा चर्चा पाएको देखिन्छ। मूलत यो Mother Mary Comes to Me किताब गत सेप्टेम्बरमा प्रकाशित उनको संस्मरणात्मक कृति हो। हामीले बायोग्राफी, अटोबायोग्राफी भन्ने गर्छौँ जसलाई। Mother Mary Comes to Me, यो वास्तवमा के रहेछ भने यो नाम, यो किताबको नामाकरणबाटै यसको सुरुवात गरौँ। यो बिटल्स भन्ने प्रसिद्ध साङ्गीतिक समूहको गीत, जो एउटा आइकनिक गीत मानिन्छ, let it be भन्ने, त्यसैको सन्दर्भमा उनीहरूले "Let it be, Mother Mary comes to me", यो यस्तो खालको त्यो गीत बिटल्सको त्यो आइकनिक सङ let it बीमा सङ्ग्रहित छ र त्यसैबाट रायले यो गीत किताबको नामाकरण त्यसरी गरिएको रहेछ। किताब खास गरेर बायोग्राफी भनिसकेपछि निसन्देह रूपमा मान्छेका वैयक्तिक कुराहरू पनि हुने भए अनि हुर्काई बढाइ यी सबै कुराहरूका प्रसङ्गहरू यो संस्मरणमा समग्र रूपमा रहेका छन्। र यसको एउटा उल्लेखनीय अर्को पक्ष के छ भने राय आफै महिला भइन् र उनले किताबमा पनि उल्लेख गरेकी छन्, यो किताब मूलत उनको आमाको सम्बन्धसँग सम्बन्धित छ। त्यो जुन सम्बन्ध मायाको पनि रह्यो र असाध्यै आँधीमय पनि रह्यो, लभ एन्ड स्टर्म, होइन? अनि यो एकदमै विपरीत धार जस्तो सुनिन्छ दुइटै शब्दहरू, त्यो खालले अगाडि बढेको भन्ने प्रसङ्गहरू छन्। अर्को प्रसङ्गमा यो चाहिँ अरुन्धती रायको अघि मैले भने जस्तै यिनका आयामहरूको कुरा गर्दाखेरि विवादास्पद पत्रकार अनि राजनीतिक कार्यकर्ता र जस्तो पनि भयो। यिनले थुप्रै विधामा कलम चलाउने, गैर आख्यानका किताबहरू पनि लेखेका छन् अनि राजनीतिक किताबहरू पनि। र यिनको खास परिचय चाहिँ शक्तिशाली भारतीय महिलाहरूको बिचमा यिनले लेख्ने विषयहरू र उनीहरूको बिचको गतिशीलता भनेको अति पावरफुल, हाइली इन्फ्लुएन्सियल महिलाहरू र उनीहरूको त्यो डाइनामिक्सको बारेमा, भारतीय दाजुभाइ दिदीबहिनी, पति पत्नी, पुस्ता, लिङ्ग, वर्ग र जातीय समूहहरूको बिचको सम्बन्ध, अन्तर्पुस्ता पारिवारिक हिंसाका आघात लगायत यस्ता विषयहरूमा उनले कलम चलाउने र त्यसको चाहिँ एडभोकेट गर्ने गर्छन्। र एउटा चाहिँ उनको यो आइरोनिक र रिकरिङ, जुन बारम्बार दोहोरिरहने तर अलिकति विरोधाभास जस्तो, अलिकति व्यङ्ग्यात्मक जस्तो एउटा भनाइ छ, "भारत मेरो प्रिय, इन्डिया my dear", जसले उनले त्यहाँ थुप्रै ठाउँमा यो प्रसङ्गहरू राजनीतिक अभियन्ताको रूपमा र एउटा सार्वजनिक बौद्धिकको रूपमा उनले ती कुराहरू गर्दै गर्दाखेरि आइरहेका छन्। र खासमा अरुन्धती रोयको यो चासो भनेको यिनको इन्भाइरोमेन्टल जस्टिस भनेको वातावरणीय न्यायको क्षेत्रमा यिनले काम गरेका छन्। नर्मदा बचाओ आन्दोलन, त्यो पनि एउटा मलाई उल्लेख के लाग्यो भने जस्तै हामी कहाँ पनि बेला बेलामा यस्ता इस्युहरू, वातावरणका मुद्दाहरू र विकासका मुद्दाहरू आउने गर्दाखेरि हाम्रा इन्टेलेक्चुअलहरूले, हाम्रा पब्लिकहरूले कसरी यो कुराहरूमा बोल्छन्, के गर्छन् भन्ने सन्दर्भलाई पनि मैले रिलेट गरेर हेरेँ। यो पढ्दाखेरि उनले चाहिँ त्यो के भन्छ, यो नर्मदा बचाओ आन्दोलनमा खास गरेर त्यहाँका आदिवासीहरू विस्थापित हुन्छन् र त्यो गर्नु हुँदैन भनेर अब निकै ठुलो मुभमेन्ट यिनले गरिन्। त्यसपछि गएर अर्को चाहिँ भारतले न्युक्लियर टेस्ट गर्दाखेरि 1998मा त्यसको पनि विरोध गरिन्। अनि मानवाधिकार, र खास गरेर यिनले चाहिँ अलिकति यो नवउदारवादको प्रतिरोध गर्ने खालको, अब हामीले यता नेपालतिर भन्दाखेरि अलि हार्डलाइनर कम्युनिस्ट क्रान्तिकारी जस्तो विचारकको जस्तो देखिन्छ। तर यद्यपि उनी चाहिँ त्यो झुकाव भए पनि, वामपन्थी झुकाव भए पनि उनमा, उनका लेखनमा र तल्लो वर्गका वर्गीय दृष्टिकोणले उनले लेख्ने भए तापनि त्यो त्यस्तो अल्ट्रा लेफ्टिस्ट जस्तो उनका विचारहरू त पाइँदैनन्। र उनको बौद्धिक र राजनीतिक खास गरेर यही नै भयो। र यिनले के भन्छन् भने खासमा यो इन्टरसेक्सनालिटीको कुरा यिनले गर्छन्। खासमा यो निकै महत्त्वपूर्ण प्रसङ्ग छ र यिनलाई गाइड गर्ने फिलोसफी लेखनमा पनि त्यही हो। मैले यी प्रसङ्गहरू किन भनिरहेको छु भने मान्छे केले बनेको छ भन्ने कुरा उसको दिमागमा के छ, दिलमा के छ भन्ने कुरा हो र ती कुरा नै उसले अभिव्यक्त गर्छ आफ्नो लेखनको माध्यमबाट। र यिनी नारीवादी हुनुको कारण र यी प्रसङ्गहरूलाई उनले कसरी ल्याइन् भन्ने अनि के आधारमा आधारित भएर भन्दाखेरि यो इन्टरसेक्सनालिटी जसले के भन्छ भने सामाजिक पहिचानहरू मान्छेका जात, वर्ग, भाषा, लिङ्ग, लैङ्गिक ओरिएन्टेसन यी सबै हिसाबबाट र पहिचानका हिसाबबाट हुन्छन्, होइन? हामीले सोलो डोलो सबै एउटै हो भन्ने हिसाबले हुँदैन, यो ओभरल्याप भएको कुरा हो। त्यसले त यसलाई चाहिँ छुट्टा छुट्टै हिसाबले हेर्नुपर्छ, होइन, जस्तै भन्ने खालको उनको बुझाइ। र अर्को महत्त्वपूर्ण उनले हेर्ने भनेको वातावरणीय न्यायको कुरा र अब यो अर्को नियो लिबरलिजमको कुरा म भनिहालेँ। अब मूल विषय र केन्द्रीय भावतिर जाउँ। यो संस्मरण मुख्यतः रहेको र उनकी असाधारण र एकदमै बोल्ड र त्यत्तिकै विवादास्पद आमा, यिनी आफै जति विवादास्पद रहिन् भइन् हुने गर्छिन् बेला बेलामा, उनकी आमाको पनि त्यस्तै पाइन्छ चरित्र चित्रण यो संस्मरणमा। उनकी आमा जो म्यारी रोय हुन्, उनी एक शिक्षाविद र महिला अधिकार कर्मी थिइन् केरलबाट, अनि यहाँ हाम्रो कलकत्तामा आएर अनि त्यसरी त्यहाँ बसेको प्रसङ्गहरू यसमा उल्लेखित छ। खासमा यसमा आमा छोरीको द्वन्द्वको कुरा यसमा उल्लेखित छन्। आमाप्रति गहिरो प्रेम पनि देखाएको छ र सँगसँगै यो घृणाको कुराहरू पनि आएका छन् र ती प्रसङ्गहरू किन कसरी आए भन्ने अब त्यतातिर लागौँ। खासमा आमाप्रतिको उनको भाव किन त्यस्तो रह्यो भन्ने कुरालाई उनले यो संस्मरणमा उल्लेख गरेका निजी जीवन र सम्बन्धका कुराहरूबाट पनि हामीले यसलाई केही बुझ्ने प्रयास गरिन्छ। अब यिनको खास एउटा रोचक प्रसङ्ग के छ भने 18 वर्षको उमेरमा घर छोडेर यिनी एक्लै एक खालको फिरन्ते जस्तो त्यो परिवेशमा, त्यो पनि भारतको परिवेशमा एउटी महिला केटी त्यो साहस र हिम्मत बोकेर दिल्लीमा आर्किटेक्ट इन्जिनियरिङ पढ्न गइन् र त्यहाँ उनको बिहा भयो, पहिलो बिहा जेरार्ड दा कुन्ना भन्ने मान्छेसँग। यो 1978 को कुरा भयो, आजभन्दा अब झन्डै झन्डै 50 वर्ष अगाडिको कुरा। तर त्यो सम्बन्ध लामो समय नटिकेको पाइन्छ। प्रसङ्ग यहाँ के दिएर थियो भने उनीहरू बिहापछि एक खालले पारिवारिक जीवन बिताउन गोवा जाने, त्यहाँ फुलको व्यापार गर्ने आदि इत्यादि भन्ने प्रसङ्गमा उनलाई के भएछ भने सँगै बसाइ उठाइ गर्दाखेरि जो प्रति उनको लभ भयो र बिहे भयो त्यही मान्छे चाहिँ उनलाई पछि असाध्यै स्थिर भयो, टु स्टेबल, झ्याउलाग्दो भयो, बोरिङ भयो मान्छे, यससँग जीवन जाँदैन भन्ने उनलाई महसुस भएर उनको स्वतन्त्रता र स्वच्छन्द जीवनशैलीको चाहना जहाँ जति बेला जता पनि त्यो देखिरहन्छ र त्यही कारणले गर्दा उनले सम्बन्ध विच्छेद 82मा गरेन् र त्यही कुरा फेरि पुनरावृत्ति हुन्छ उनको दोस्रो बिहामा पनि, होइन? यो एउटा छ र यो एउटा महत्त्वपूर्ण मनोवैज्ञानिक पक्ष पनि हो आखिर यो मान्छेलाई, अनि त्यसमा पनि महिलाहरूको भावना किन यस्तो हुन्छ भन्ने मलाई पढ्दाखेरि चाहिँ त्यो खुल्दुली भयो, किनभने एउटै कुरा रिकर भइराखेको छ, होइन? अब यो हुन त मानवीय प्रवृत्ति या मानवीय मनोविज्ञान हो कि एउटै चिजसँग मान्छे अभ्यस्त भइरहँदाखेरि उसलाई त्यो मोनोटोनस फिल हुने, होइन, अथवा उसले फरक पन खोज्ने खालको कुरा। र सङ्घर्षपूर्ण जीवन, एकदमै आदिमय जीवन उनको, कहिले सुकुम्बासी बस्तीमा प्लास्टिकका बोतल बेचेर, कहिले छतमा सुतेर टिनको घरभित्र आदि इत्यादि पढ्दै जाँदा अलिकति रोमाञ्चक पनि छ, एउटा प्रेरणादायी पनि छ, नयाँ केही गरौँ गर्नुपर्छ भन्ने।
सङ्घर्ष गरेर पढ्ने मान्छेहरूका लागि। र उनको दोस्रो विवाहको प्रसङ्गमा प्रसिद्ध फिल्म लेखक निर्माता प्रदीप किशनसँग छ। अब अभियन्ताहरूले, एडभोकेटहरूले, यो फेमिनिस्टहरूले यस्ता कुराहरू गर्दै गर्दाखेरि अब यो कतिको फेरि इथिकल पनि हो भन्ने प्रश्न पनि सँगसँगै मैले यो फिल गरेँ। 84मा फेरि यो प्रदीप किशन जो फिल्म निर्माता र लेखक छन्, उनी विवाहित छन्, परिवार छ, तर यिनीहरू अघोषित रूपमा फेरि श्रीमान श्रीमतीको रूपमा बस्दै गरेको छौँ भन्ने कुरा पनि कतै उल्लेख छ। अनि पछि संयोगवश यो प्रदीप कृष्णको श्रीमती बितिसकेपछि फेरि यिनीहरू विवाह गरेको कुरालाई बताउँछन् र उनीहरूको क्लेम चाहिँ हाम्रो बिहा रूढिवादी अर्थमा बिहा होइन, हामी सँगै छौँ, टाढा छौँ, लङ डिस्टेन्स भए पनि हामीलाई त्यसले फरक पारेको छैन भनेर यो सन् 2013 मा कृष्णले भनेको कुरा प्रसङ्ग यहाँनिर छ। अनि यसले के बताउँछ, फेरि त्यो डिभोर्स किन भयो होइन, अहिले पछिल्लो 2022मा आएर फेरि यो डिभोर्स भयो भने प्रदीप कृष्ण अलिकति मरुभूमिको परिस्थितिको अथवा डेजर्ट इकोलोजीको बारेमा अध्ययन गर्नु उता लाग्छन्। अनि उनी अलिकति बौद्धिक कर्ममा रमाउने भुल्ने खालको नेचरको मान्छे, लेखक पनि फिल्म लेखक भएको हुनाले अब त्यो रुचि रायलाई मन परेन। र फेरि उनको आरोप के भयो भने उनको पहिलो प्रेमीलाई लगाए जस्तै उनले फेरि यो मान्छे पनि अलिकति कोल्ड भयो, अब योसँग पनि खासै हुँदैन भन्ने टाइपको भएपछि उनीहरूको सम्बन्ध विच्छेदको कुराहरू छन् र यिनीहरू फरक फरक कुरा छन्। अब यहाँनिर यो सम्बन्ध विच्छेदलाई किन यी सम्बन्धहरू उनका वैयक्तिक कुराहरूमा के चिजले यस्तो बनायो त, किन कसरी मान्छे बन्दो रहेछ भन्ने कुरामा उनको अत्यधिक स्वतन्त्र स्वभाव, पारम्परिक घरेलु जीवनप्रतिको अरुचि र आफ्नै पहिचान खोज्ने तीव्र इच्छाले यिनलाई त्यस्तो बाटोमा डोराएको छ। र आमाको जटिल व्यक्तित्व र आमाबाट पाएको स्वतन्त्रताको शिक्षाले पनि उनका व्यक्तिगत सम्बन्धहरूमा त्यस्तो देखेको उनले आफैले पनि उल्लेख गरेकी छन्। र केही निजात्मक कुराहरू यसमा खुलासा गरिएका छन्। 22 वर्षको उमेरमा उनले गर्भपतन गरेका छन्। त्यो जमानामा त्यो पनि एक बेहोस नबनाई विदाउट एनिस्थेसिया त्यो खाले कठोर खालको अबोर्सन गर्भपतन एक्लै, त्यो हिम्मत त्यो साहस एउटा पाटो हो भने अर्को पाटो चाहिँ किन गर्भपतन गरिन्थ होइन भन्ने प्रसङ्गमा पनि उनले सानोमा त्यो आमाप्रतिको एउटा भावनाले त्यो मातृत्वप्रतिको डर उनले त्यो उल्लेख गरेको कुरा है, मैले तिमीलाई गर्भमै नष्ट गर्ने प्रयास गरेको थिएँ तर सकिनँ भनेर उसको आमाले गाली गर्ने। कहिलेकाहीँ हामीले गाउँघरतिर यता पनि बालबच्चाहरूसँग आमाहरू झिझिँदाखेरि यस्तै खालका कुराहरू गर्छन्, तँलाई हस्पिटलमा भेटाएर ल्याएको, बाटोमा भेटाएको आदि इत्यादि यस्तो टाइपको हुन्छ नि त। त्यो आमाहरूमा त्यो स्वाभाविक नै व्यवहार आउँछ भने तर ती व्यवहारले यिनमा चाहिँ अलिकति नकारात्मक मातृत्वको प्रभाव परेको भन्ने र त्यसले चाहिँ बच्चा पाउने यो झन्झटमा फस्ने आदि इत्यादि कुराहरू यो बेकारको कुरा हो भन्ने भएछ। र उनले एक्लै त्यो बोल्ड डिसिजन गरेर दिल्लीमा आएर गर्भपतन गरेको कुरालाई यहाँ उल्लेख गरेका छन्। र स्वतन्त्रताको चाहना उनी 18 वर्षमै घर छोडेको कुरामा अघि नै प्रसङ्ग निकाले, आफ्नै खुट्टामा उभिने है अनि आफ्नै दुनियाँमा रमाउने यो स्वभाव। र करिन अर्को छ आमाको चेतावनीको कुरा पनि यहाँनिर हामीले देख्छौँ। विवाह र बच्चाको जालमा नफस्न भनेर आमाले बार बार उसलाई सतर्क गराइरहेको कुरा, किनभने आमाको पनि डिभोर्स भएको, बाउसँगको सम्बन्ध त्यति राम्रो नबनेको र धेरै सङ्घर्ष गरेर आमाले यिनीहरूलाई बच्चामा हुर्काएको यी सबै कुराहरूबाट उनी प्रभावित भएको हुनाले यी कुराहरू लेखेकी छन्। र अर्को एउटा उनले आफ्नो व्यक्तिगत प्रसङ्गमा यौन दुर्व्यवहारको कुरा आफ्नो सानो बच्चा हुँदा नजिकै चिरपरिचित मान्छेहरूबाट त्यो खालको अनुभव गरेको कुरालाई त्यहाँनिर पनि अलिकति उल्लेख गरिएको छ। अब यो किन त्यसो भयो भन्दाखेरि जुन जब आमाले त्यो कुराहरूलाई यिनले बताइन्, यो एउटा अर्को इन्ट्रेस्टिङ कुरा, त्यही भएर यिनले लभ र स्टर्मको रिलेसन हो भनेर उल्लेख गर्नुको पछाडि आमा म यसरी दुर्व्यवहारमा परेँ भन्ने प्रसङ्ग गर्दाखेरि आमाले उल्टै उसलाई गाली गरेकी छन्, त एक खालको बेस्या जस्तै होस्, रखौटी होस्, त त्यस्तै भएर यस्तो भइस्। जबकि त्यति बेला पनि उनी मास्टर्स डिग्री पढेकी आमा, एकदमै सचेत महिला आमाले उनलाई त्यो खालको लान्छना लगाएर गाली गर्दाखेरि अनि उनमा एक खाल फेरि आमाप्रतिको नकारात्मक भावना र उनले एक खालको मानसिक पीडा भोगेको त्यहाँनिर लेखेकी छन्। र त्यही पीडालाई उनले साहसमा अगाडि बटुलेर दिल्ली जाँदाखेरि पढ्न, ट्रेनमा बसमा हिँड्दाखेरि अथवा झोलामा एनी टाइम उनको चक्कु हुने गर्थ्यो भनेर उनले उल्लेख गरेकी छिन् है। र अन्य व्यक्तिगत प्रसङ्गहरूमा करियर परिवर्तन, यो पनि एउटा असाध्यै इन्ट्रेस्टिङ पार्ट छ। उनले कुनै पनि एउटा करियरमा, कुनै पनि एउटा पेसामा उनी अडिएर रहेको पाइँदैन, उनले बार बार चेन्ज गरेको त्यस देखिन्छ। फिल्म लेखनतिर पनि लाइन, अभिनयतिर पनि लाइन, अनि बिस्तारै अब त्यो अभियन्ताको रूपमा अगाडि बढिन्, धेरै चिज गरिन्। अब मूलत उनी आर्किटेक्ट इन्जिनियरिङको विद्यार्थी हुँदाहुँदै पनि अन्तिममा आएर the God of Small Things उनको पहिलो उपन्यास यसले विश्वव्यापी सफलता दियो र यसैले उनलाई आर्थिक रूपमा पनि सफल बनाएर एउटा सेलिब्रिटी राइटरको रूपमा अगाडि ल्यायो। अब यसको अलिकति आलोचनात्मक पक्षहरूको कुरा गर्दाखेरि सरल वर्गीकरणबाट खासै यिनले आफ्नो आमाको कुरालाई त्यति उल्लेख गरेको छैन। दमनकारी र सशक्तिकरणको स्रोतको रूपमा आमालाई यिनले लेख्छन् भनेको अलिकति फायर्स टाइपको, अनि मानवीय सम्बन्धको द्वन्द्वपूर्ण गहिराईलाई बुझ्ने प्रयास यसमा खासमा देखिन्छ। शोक, पहिचानको शोक र स्मृतिको विरासतको अन्वेषणको रूपमा पनि हामीले यसलाई हेर्न सकिन्छ। अर्को छ चाहिँ The God of Small Things र मिनिस्ट्री अफ अटमोस्ट ह्याप्पिनेस, यिनको अर्को अघिल्ला कृतिहरू जस्तै यसमा पनि संस्मरणात्मकमा शिल्प साहित्यको राम्रै देखिन्छ। निजी कथालाई कलात्मक उचाइबाट यिनले लेखेको एउटा राम्रो पक्ष भयो। र यो पुस्तकलाई धेरै मान्छेहरूले ओड टु फ्रिडम, स्वतन्त्रताको यो गीत हो, काँडेदार प्रेम, कठोर अनुग्रह र स्वतन्त्रताको खोजीमा एक शक्तिशाली समर्पणको रूपमा भनेर धेरै साहित्यकारहरूले, क्रिटिकहरूले यसको कमेन्ट गरेको पाइन्छ भने अब कमजोर पक्षको रूपमा अघि मैले उल्लेख गरे जस्तै यिनका कति कुराहरू असाध्यै निजात्मक र महत्त्वहीन कुराहरूलाई पनि उल्लेख गरिएको छ र कतिपय कुरा छलछाम र आडम्बरपूर्ण जस्ता पनि देखिने, कता कता पढ्दाखेरि त्यस्तो फिल हुन्छ। आमाको मृत्युपछि उनको कम प्रशंसनीय पक्षहरू र अन्य नातेदारहरूमाथिको चरित्रमाथि अब यस्ता संस्मरणहरूमा अथवा बायोग्राफीहरूमा लेख्नु कतिको उचित हो, कतिको नैतिक हो भन्ने कुरालाई पनि प्रसङ्ग आउँछ। र अर्को महत्त्वपूर्ण पक्ष भनेको यो जो कोहीले पनि यो किताब हेर्दाखेरि पढ्दाखेरि यहाँ यिनको जुन चित्र छ यसले चाहिँ धेरैको ध्यान आकर्षण गर्छ र के होला भन्ने खालको कौतूहलता हुन्छ। र यो चाहिँ कभर फोटो र यसको अर्थको प्रसङ्गमा कुरा गरौँ। विद्रोह र स्वतन्त्रताको प्रतीकको रूपमा यो कभर फोटोकोलाई हामीले लिन सकिन्छ। त्यसले चाहिँ विद्रोही स्वभावलाई झल्काउँछ। जुन अघि मैले उल्लेख गरेँ, 18 वर्षको उमेरमा घर छोडेर आफ्नै खुट्टामा उभिने निर्णय गरेको कुरालाई यो चित्रात्मक अथवा यो फोटोको माध्यमबाट पनि यसलाई अभिव्यक्त गराउन खोजिएको छ। अनि निडर व्यक्तित्वको रूपमा यी कुराहरू यसमा छन्। र अर्को महत्त्वपूर्ण छ, अब साहित्यिक कृतिहरूमा हामीले यसका सौन्दर्यका कुराहरू पनि गर्नुपर्ने हुन्छ। अब यो एस्थेटिक्स भ्यालु यसको खासमा के हो त, पुस्तकको मूल सौन्दर्य भन्दाखेरि यो अलिकति साहसिक र कच्चा, बोल्ड एन्ड र भन्छ नि है, यो फरक खालको कुरालाई यसले अभिव्यक्त फरक शैलीमा गरेको छ भनेर छ। आकर्षक मुख्य तस्बिरको रूपमा यहाँ भयो। अनि यो रङहरूको संयोजन, यो कलरको अगाडिको कुरा भयो। र मोटामोटी रूपमा यिनको यो किताबको कुरा यति नै हो। अब समग्रमा अरू कुरा जान्नका लागि त समग्र हामीले यसका रिडिङ बिट्विन the line भन्छ, क्रमैसँग पढ्दै गयो भने सबै कुरा खोतल्दै गइन्छ। समग्रतामा चाहिँ यिनले उठाउँदै आएको कुराहरू धेरै खालका कुराहरूमा यिनको, जस्तै मैले अघि भने राजनीतिक एउटा पब्लिक इन्टेलेक्चुअलको रूपमा यो हामी नेपालका बौद्धिक भन्ने नि मान्छेहरूका लागि पनि एक खालको लेसन हुन्छ। यिनले गरेका खास गरी यो नर्मदा बाँध परियोजनाको विरोधको कुरा अनि भारतको आणविक हतियारको कश्मीर मुद्दाको, जसले त उनलाई मुद्दै लगाइयो होइन, अनि उनले यो केस लड्नलाई त्यो किताबबाट लेखेको पैसाले यिनलाई सपोर्ट गरेको कुरा यसमा लेखेकी छन्। अनि अर्को मोदी सरकारको एकदमै चरम यिनले विरोध गरिन् 2014देखि, अनि यो छ। अनि नक्सलवादी र आदिवासी अधिकारको बारेमा यिनी बोल्ने महिला भयो। र अरुन्धति रोयको निजी जीवन उनका काम जस्तै अलिकति अफ the track देखिन्छ कि अपरम्परागत भनौँ न हामीले। परम्परागत बनेको जस्तो हाम्रा आमा, हजुरआमा अथवा अरू अघिल्लो पुस्ताका महिलाहरूले जे गर्दै आए त्यही ट्र्याकमा हिँड्ने भयो भने उनको चाहिँ त्योभन्दा भिन्न पृथक देखिन्छ।
उनी राजनीतिक रूपमा सचेत र भावनात्मक रूपमा अलिकति गहिरो चेतना भएको नारीको रूपमा देखिन्छन् भने यस्तो छ। र पब्लिक इन्टेलेक्चुअल मैले अघि नै कुरा गरिसकेँ। र अन्तिममा भन्नुपर्दा उनका समर्थकहरू अनि साहित्य अनुरागी मान्छेहरूले चाहिँ उनलाई एउटा रोल मोडलको रूपमा विशेष गरेर महिलाहरूले अझै लिने गरेको पाइन्छ। साहसी, इमान्दार, दबेकाहरूको आवाज बोल्ने र यति भन्दा भन्दै पनि कतिपयले उनलाई अल्ट्रा लेफ्टिस्ट, अति वामपन्थी, भारत विरोधी जस्ता विवादास्पद व्यक्तिको रूपमा पनि हेर्ने गरेको देखिन्छ। र यति हुँदाहुँदै पनि उनी के भन्छन् भने, म यो मौनतामा विश्वास गर्दिनँ, म न्यायका लागि छतबाट चिच्याउन पनि पर्छ, चिच्याउन तयार छु है। Everyone should scream from the bloody rooftops होइन भन्ने यिनको यो एउटा प्रसिद्ध भनाइ छ। र समग्रतामा Mother Mary Comes to Me किताब अरुन्धती रोयको यो पछिल्लो संस्मरणात्मक कृति यसरी एउटा फरक साहित्यिक विधाको रूपमा उनको लेखन जीवनको आएको नवीनतम कृति हो। धन्यवाद।